गुड मर्निङ है सबैजना साथीहरूलाई। आज चाहिँ म यहाँनिर यो हाम्रो डाँडा गाउँको हस्पिटल चाहिँ कस्तो बनाएछ है, म तपाईँहरूलाई देखाउँदैछु है। यत्तिको चाहिँ भइसकेछ साथी हो, सोरेङ डाँडा गाउँको हस्पिटल चाहिँ नि यो माथि पनि हस्पिटलकै हो। यहाँनिर निकै राम्रो भइसकेछ, माथि पनि निकै ठुलो बनाइसकेछ। सालाई हेर्नुहोस् न साथी हो, यिनीहरू ढिलो गरेर चाहिँ रड्डी गरिदिने हो। 6 बजिसक्यो, 6:01 भइसक्यो हो, भर्खर आउँदैछ, ब्रस गर्दै आउँदैछ।
भरे बोल्छ क्या तिमी?
भरे। कोही बेला सँगै, कोही बेला खोइ। लो है त साथी हो, म चाहिँ यहाँनिर 29 माइलमा छु र यो बाटो चाहिँ तपाईँको आज चाहिँ बाटो खोलिएको छ साथी हो। सबैजनाले यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस्, बाटो खोलिएको छ है। भोलिदेखिको चाहिँ एकदम कुद्दा भयो। यहाँनिर टाटाहरू चाहिँ यहाँनिर फसिएको थियो, त्यो बाटो बेसी हिलो भएर चाहिँ माथिबाट हिलो झरेर चाहिँ पानी आएर बेसी अहिले चाहिँ एकदम त्यो माटो मजाले जेसिबीले माटो छापेर गिटी लगाएर ढुङ्गा लगाएर एकदम राम्रो बनाइदिएको रहेछ। बाटो चाहिँ एकदम खोलिएको छ है साथी हो, हेर्नुहोस् है। यही बाटोले गर्दा चाहिँ हामी जाममा फसेको, बाटो घुमेर जानु परेको यही कारणले गर्दाखेरि, यही जग्गाले गर्दाखेरि साथी हो।
यहाँ है अस्ति त्यो फसेको ट्रली चाहिँ। अब सक्यो है टेन्सन। ए पुग्यो सिलगढी अब हामी। अब चाहिँ गाइस क्लियर छ, आउनु सक्छ ल तपाईँहरू।
ल है साथी हो, बाटो चाहिँ खुल्ला रहेछ है। यहाँनिर यो बाटोमा हामी चाहिँ छिर्यौँ र अरू साथीहरू चाहिँ कतिजना दार्जिलिङबाट घुमेर गयो। र अहिले चाहिँ म चाहिँ यहाँनिर लोहा पुलमा छु, यहाँनिर खाजा खानुको लागि रोकिरहेको छु। बाटो चाहिँ अहिले चाहिँ खुल्लै छ। अब भरे चाहिँ बाटो आटाले गर्दा जाम हुने हो कि साथी हो। तपाईँहरू आउनुभयो भने चाहिँ बाटो चाहिँ एकदमै खुल्लै छ। म त अहिले भर्खरै छिरेँ, लोहा पुलमा खाजा खानुको लागि रोकेको छु। तपाईँहरू पनि आउनुभयो भने चाहिँ सोधेर विचार गरेर मात्रै आउनुहोस् है। विनय जोजो र चाङ पनि हुनुहुन्छ है साथी हो आज मेरो गाडीमा चाहिँ यहाँ।
रोटी गरे नि रोटी।
हामी चाहिँ यहाँनिर लोहा पुलमा साथी हो खाजा खाँदैछ। रोटी खाइदिएको आज चाहिँ मैले, विनय जोजो रोटी, यहाँ चाङ पनि रोटी।
ए अन्डामा
अन्डासँग टक्कैसँगले। दामी रहेछ।
म चाहिँ अहिले 2 माइल चेकपोस्ट आइपुगेँ। बाटो चाहिँ एकदम बिहान आउँदा त हामी अहिले आउँदा त एकदम राम्रै छ है। 29 माइलको यतापट्टि जुन चाहिँ बन्द भएको थियो त्यो बाटो एकदम खुल्ला थियो। अब जाँदाखेरि चाहिँ के कसो हुने रहेछ, टाटाहरू बेसी भयो भने जाम लाग्यो भने त जाम हुन्छ। तर त्यो चिप्लिने जुन चाहिँ छ नि, त्यो चिप्लिने भन्दै थियो, गाडी स्पिड गर्छ भन्दै थियो, त्यो चाहिँ बन्द गरेछ। मतलब बन्द गरेछ मतलब बनाएछ, त्यो चाहिँ मजाले बनाएछ माटो छापेर। आज चाहिँ गरम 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 आछ, गरम आछ आज चाहिँ एकदमै गरम छ साथी हो सिलगढीमा। बा भरे पानी पर्ने हो कि। 10 बज्यो साथी हो आउँदा आउँदै, 6 बजी निक्लेको सोरेङबाट। र आजको ब्लगमा सबैजनालाई स्वागत छ साथीहरू तपाईँहरूलाई है। अहिले चाहिँ म चाहिँ यहाँनिर कहाँ भन्नु त मित्तल बस स्ट्यान्ड पुगेँ। गयो त साथी हो, म चाहिँ स्ट्यान्डमा आइपुगेँ भर्खरै। स्ट्यान्डमा चाहिँ आज ज्याम्स आएछ सोमबारेको हो। जोरथाङको गाडी त प्रायः जसो सबै आएछ, पुगमान दाजु आएछ र म आएछु सोरेङको चाहिँ। यस्तो चाहिँ स्ट्यान्डमा चाहिँ।
आएर चाहिँ अब आएर के हुन्छ? मेरो त कोही त जहाँ पाएको एकजना फेरि त भिडियो आयो कम्प्युटरवाला।
ओ मन्टु, ओइ हावा मारेर लिएर आऊ।
रातोलाई खाएर के गर्नु? यो अर्को पनि खानु पर्थ्यो नि।
खोल्न भनेको।
अरे त पैसा लगाएको छु 500-500।
धेरै ज्ञान छ त।
मैले भनिसकेको छु नि, पैसा कसको हालेको?
म हालेको छैन, यसले यस्तो रेला परेको। मैले लुडो खेलेको।
अन्त
सबैले हामी भोट दिन्छु वेस्ट बङ्गालबाट। अब सिक्किमबाट तपाईँले जोगाड गर्नुहोस्।
कसलाई, विनोदलाई?
होइन,
हाम्रो सोमबारे सर्वेश विनोद दाजुलाई चाहिँ इन्डियन आइडलमा जानु भन्दैछ हाम्रो यहाँ दाजुले हो।
अब इन्डियन गयो भने
सबैले भोट दिन्छ अरे, एकपल्ट ट्राई गर्नु अरे इन्डियन आइडलमा।
हाम्रो जत्रो साथीहरू छ सबले भोट दिइहाल्छ। सबै हामीले गीत सुनेको रहेछु, राम्रो लाग्यो। एकपल्ट जानुपर्छ, नगयो भने चाहिँ ट्यालेन्ट चाहिँ थाहा हुँदैन मान्छे।
चाहिँ साथी हो यहाँनिर खाना खानु जाँदै गरेको दिदीकोमा हाम्रो आनन्द साथी र म। हाम्रो पुगमान साथी त पर पुगेछ है। आज शान्ति भएर छ बाटो खोलेर एकदमै, अनुहार पनि खुसी भएर छ। एक्लै
केटालाई सोधेको त
एक्लै ढेँडो आएछ है साथी, एक्लै हामीलाई पनि बोलाउनु पनि बोलाएन है।
सोधेको
सोमबारेको ड्राइभर चाहिँ यतिको चाहिँ।
के हो
गाडीमा चाहिँ भात खायो केटा, भात खायो भनेको।
अहिले सोध्दैछ पोके आएन भनेर।
उधर आपको ढूंढ रहा है रिक्शा वाला, रिक्शा वाला माल रखा, रिक्शा आया था, एक माल रखा गाड़ी में।
रिक्सावाला? हाँ?
ल है साथी हो, मेरो साथी त हिँड्यो हो, यहाँ टोइलेट डाँडा आइपुग्यो, खाजा खानेमा रोकिरहेछ, चिया चिया खाने अरे। र मल्लीको बाटो चाहिँ एकदमै खुल्ला छ है। हेलो ल त साथी हो, आइपुगेँ म चाहिँ यहाँनिर भर्खरै आइपुगेँ, सामान तामान झारेर अब घर जानु आँटेको। र हाम्रो माइला दाजुको दोकानमा छु म अहिले।
अब भोलि भेटौँ साथी हो। आजको भिडियो के कस्तो हुन्छ सबैजनाले लाइक अनि सेयर गरिदिनुहोस् जति सक्दो। छोटो छोटो भए पनि तपाईँहरूको सामने भिडियो ल्याउँदैछु। अहिले यो बाटोको सिजनले, पानीको सिजनले गर्दाखेरि भिडियो राम्रो बनाउन सकेको छुइनँ, सबैजनाले हेरिदिनुहोस् तैपनि। ल त साथी हो, आजको ब्लग कस्तो के भयो सबैजनाले हेरिदिनुहोस् है, मेरोबाट यही रिक्वेस्ट छ तपाईँहरूलाई।